ल हेर्नुहोस्, बीजगणित पढेको छैन भन्नुभयो, बेसले पढाइसक्नु भयो त? बेसले पढाइसक्नु भयो। अझै एउटा सरलीकरण सम्बन्धी म तपाईँलाई एक दिन पिडिएफबाट तपाईँलाई यसो बुझाइदिन्छु, समस्या परेन है। बेसले पढाइसक्नु भयो। ल अब समशिक्षण, समशिक्षण समूहका प्रकार र क्रिया भनेर दिएकै छ हेर्नुहोस्, त्यही भएर सोध्न सक्छ समूह शिक्षण भनेर के हो त? समूह शिक्षण अथवा समूह शिक्षण, समूह भनेको के हो? ल भन्नुहोस् त। गुणन भाग बाँकी छ, गुणन भाग अहिलेसम्म हामीले गरिरहेका त छौँ नि, गुणन भाग त हामी गरिरहेका छौँ त। ल ल ठिक छ, के कति सकिन्छ भोलिको क्लास भोलि हामी सिद्ध्याउनै पर्ने हुन्छ। आज यो समूह शिक्षण सिद्धियो भने भोलि लगभग थप बाँकी विषयवस्तुहरूलाई गरौँला, ठिक छ। समूह शिक्षण भनेको, समूह भनेको के हो? यसो समूह शिक्षणको परिचय लेखौँ है। मैले क्रियाकलापबाट गएन यो पोइन्टलाई है। यो समूह शिक्षण कसरी गर्नुहुन्छ भनेर मैले सानो कक्षामा समूहको अवधारणा के हो कस्तो भन्ने विषयमा हिजो मैले एउटा पिडिएफ राखिदिएको छु। त्यो पिडिएफमा कक्षा एकलाई समूहको बारेमा कसरी शिक्षण गर्नुहुन्छ भन्ने छ, यसो हेर्नु होला। सामान्य किसिमले हामी गर्न सक्छौँ हैन। विद्यार्थीहरूलाई विभिन्न एउटै प्रकारका एउटै गुण भएका वस्तुहरू ल्याउन लगाउने, जस्तै तरकारी ल्याउन ल्याउने हैन, तरकारी जस्तै विभिन्न सामग्रीहरू तरकारी सम्बन्धी टमाटर आलु यिनीहरू हैन, तिनीहरूको साझा सबै हैन। अनि त्यस्तै गरी गेडागुडी, अन्य गेडागुडीहरू भयो है, त्यो सँगसँगै अन्य सामग्रीहरू पनि मिसाउने, मिसाएर उनीहरूलाई छुट्याउन लगाउने, अलग अलग तिनीहरूको साझा गुणहरू हैन, सबैको एउटै गुणहरूको आधारमा चाहिँ छुट्याउन लगाउने, अनि तिनीहरूलाई छुट्याएको चित्रहरू यसो थोरै बनाइदिने हैन, एउटै चित्रमा देखाउने। तपाईँले गर्न सक्नुहुन्छ नगर्न सक्ने केही छैन हैन। एउटैमा तपाईँले देखाउनुहोस् या तरकारी भेन्टा के के नाम लेख्दा पनि हुन्छ है, भेन्टा यताउता तरकारी आलु, अनि यसमा चाहिँ भनौँ न अन्य सामग्रीहरू चाहिँ जस्तै गेडागुडीहरू भयो हैन, अन्य कुराहरू पनि देखाउन मिल्यो फरक फरक किसिमको। अनि त्यसपछि उनीहरूलाई छुट्याउन लगाउने, दुईटा समूहका मिक्स गर्न लगाउने हैन। अब जस्तै यसमा विभिन्न सामग्रीहरू नै भनेर देखाउने, अब यसमा भेजिटेबल राखे, यिनीहरूमा चाहिँ फरक किसिमका अन्य सामग्री राख्यो भने अब यसलाई चाहिँ के समूह छ भने हैन, त्यो वस्तुहरूलाई छुट्याउन लगाउने, अनि त्यो समूहलाई हैन, त्यो समूहमा सबै एउटै प्रकारका छन्, त्यो समूहलाई तरकारी समूह भनेर भनिन्छ भनी प्रश्न पार्ने। अर्को समूहमा जस्तै विभिन्न पेनहरू राखिदिने हैन, त्यसमा पेनहरू पेन सिसा कलम यताउता राखिदिने हैन, तिनीहरूलाई स्टेसनरी समूह भनिन्छ। अथवा किताबहरूको समूह भन्ने किताबहरू राखिदिने, किताबहरूको समूह भनेर भन्न लगाउने हैन। त्यसरी ढुङ्गाहरू राखिदिने, ढुङ्गाहरूको समूह भन्न राख्न मिल्ने हैन, विभिन्न किसिमका ढुङ्गाहरू राख्ने अथवा कागजहरूका टुक्राहरू गर्न लगाउने जस्ता विविध हामीले क्रियाकलापहरू जोड्न सक्छौँ। सामान्य अवधारणा तिनीहरूलाई सङ्केतमा देखाउने। यो हाम्रो के भयो त? यो हाम्रो के भयो? वस्तु नै देखायौँ, ठोस वस्तु देखायौँ भने यो ठोसमा गयो। त्यसपछि सङ्केतमा गयौँ, सङ्केत भनेको चित्रमा देखाइदिने हैन, चित्र चार्टहरू देखाएर छुट्याउन लगाउने, चित्र चार्टहरू अथवा चित्रहरू देखाएर छुट्याउन लगाउने हो। फ्रुट्सहरू राख्ने, एकदमै फ्रुट्स र भेजिटेबलहरू मिलाएर राख्दा बेस्ट हुन्छ। अनि अरू अनि चित्र देखाएर चित्रमा छुट्याउन लगाउने, अनि चित्रबाट पनि छुट्याउन लगायो भने अनि नाम लेख्न लगाउने, नामबाट होइन, नामहरू जस्तै नामहरू व्हाइट बोर्डमा लेख्ने अनि उनीहरूलाई कपीमा छुट्याउन लगाउने हो। तिनवटा चरण भयो कि भएन भन्नुहोस् त? हामीले देखाउने त्यही हो अवधारणा कुराहरू, विशेष गरी ठोस अनि चित्र अनि त्यसपछि नाम, नाम भनेको सङ्केत हो है त। त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, नसक्ने भन्ने कुरा केही होइन, तर यसो कसरी आउला भनेर तपाईँ आफूले प्रयास गर्नुहोस् त, एकचोटि स्योर सक्नुहुन्छ। अब म यसको परिचयबाट नै गएँ साथीहरू है। समूह शिक्षण भनेको के हो भने लेख्नु होला, समान गुण भएका वस्तुहरूको सङ्कलनलाई वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। ठिक छ। समान गुण भएका वस्तुहरूको समूहलाई के भनिन्छ त? समूह भनेर भनिन्छ। ल, यसलाई इङ्ग्लिसमा लेख्दाखेरि the collection, COLLECTION, collection of object, JECTS होइन, objects having a common properties भनेर, प्रोपर्टी भनेर PROPERTY, property is called, ठिक छ, is called set भनेर भन्दा हुन्छ है। अर्कोमा लेख्न सक्नुहुन्छ वेल डिफाइन्ड अब्जेक्ट भनेर भन्न मिल्छ है त। परिभाषित गरेको सङ्कलन वस्तुहरूको सङ्कलनलाई ठिक परिभाषित गरिएको, ठिक परिभाषित गरिएको नै के हो त? समूह हो है। समूहलाई केले जनाइन्छ ल भन्नुहोस् त? समूहलाई एबिसीले जनाइन्छ। ल कमेन्ट गर्नुहोस् त, समूहलाई एबिसीले जनाइन्छ। के छ? The collection of well defined object, ठिक छ, त्यो लेख्दा नि हुन्छ है। नभए नि हुन्छ होइन र सर भन्नुभयो। त्यो हामी चाहिँ समान गुण भएकालाई नै वेल डिफाइन भन्छौँ होइन। समान हुन त यो समूहको रूपमा चाहिँ माथि माथि मास्टरमा गर्नुभयो भने हामी के भन्छौँ, नन कुनै वस्तु भनेका हुन्छौँ होइन। धेरै त्यसमा चाहिँ नजानुहोस्, धेरै नसोच्नुहोस् होइन। हामी के भन्छौँ भने वेल डिफाइन अब्जेक्ट हो, कुनै अब्जेक्टहरूलाई ठिक परिभाषित गरेको हुन्छौँ भन्छौँ। फेरि के पढ्छौँ, के भन्छौँ, खाली समूह भन्छौँ। जहाँ समूह नै वस्तु नै छैन त्यहाँ खाली समूह भन्छौँ, इम्पिटी सेट भन्छौँ, के के फाइ सेट भन्छौँ होइन। अब समूह नै कुनै अङ्क नै नभएको कुराहरूलाई पनि हामी समूहको रूपमा चाहिँ हेर्न सक्छौँ। त्यहाँ विविध कुराहरू छन्, विभिन्न कुराहरू छन् होइन। यो सेट सम्बन्धी धेरै नजाम है त। जस्तै एउटा चित्र बनाउनु नै सर भन्नुभयो, चित्र मैले अघि नै तपाईँहरूलाई यसो यसरी गर्नुहोस् भनेको थिएँ। अब यहाँनिर हेर्नुहोस् त, यो ठिक छ, लेख्नुभयो होला, यो ठिक छ। समूहलाई एबिसीले जनाइन्छ, ठिक छ। हो, यो इलामेन्ट हो, यो इलामेन्ट एबिसी कमा भनेको इलामेन्ट हो, यो मिल्यो त। ल, समूहलाई क्यापिटलमा लेख्ने, यो क्यापिटल अक्षर भन्नु पर्यो, क्यापिटल लेटरमा जनाइन्छ भनेर लेख्नु भयो। अथवा समूहलाई एबिसी भनेर क्यापिटल लेटर देखाउने, एबिसी भनेर क्यापिटल लेटरमै जनाउने है त। एबिसी यसरी अथवा क्यापिटल लेटरले जनाइन्छ भनेर छोड्ने, इलामेन्टलाई स्मलमा लेखिन्छ भनेर जनाउने होइन। अनि यसलाई समूहलाई चाहिँ अर्को के को रूपमा पनि लेखिन्छ साथीहरू भन्नुहोस् त। समूहलाई नोट गर्नु होला, समूहलाई समूहका सदस्यहरूलाई केले छुट्याइन्छ? सदस्यहरूलाई यस्तो गराउने ले छुट्टै मझौला कोष्ठ, मझौला कोष्ठ यस्तो खालको होइन ले बन्द गरिन्छ। यो पनि लेख्नु पर्यो परिचयमा है। अब परिचयमा 1 नम्बर 2 नम्बर कति सोध्छ त्यसको आवश्यकता अनुसार लेख्न मिल्यो। यी कुराहरू चाहिँ नछुटाउनु होला।
परिभाषा, एउटा परिभाषा दिएर यी पोइन्टहरू चाहिँ नछुटाउनु होला, इम्पोर्टेन्ट है त। ठिक छ, बुझ्नुभयो नि? गाह्रो छ? गाह्रो छ? यतिसम्म गाह्रो छ त समूहको बारेमा? चित्र भन्नुभएको छ। म तपाईँलाई एउटा क्वेसनहरू पछिको इक्जाम सेटहरूमा म एउटा क्वेसन यो समूहबाट पनि दिन्छु। त्यति बेला तपाईँहरूलाई चित्रात्मक रूपमा चाहिँ मैले आन्सर सिट बनाएर तपाईँलाई त्यति बेला फिडब्याक गरौँला है त। ल, सक्नुहुन्छ, नसक्ने होइन, सकेन भने त्यति बेला गरौँला। जस्तै भनेर एउटा इक्जाम्पल पनि दिँदा हुन्छ। जस्तै चित्रै बनाउनु भयो भने पनि भयो। जस्तै तरकारीको समूह, तरकारीको समूह भनेर लेख्ने, तरकारीको समूहलाई भी बराबर भनेर लेख्ने। अब यसमा चाहिँ तपाईँले लेख्नुहोस् पोट्याटो, आलु होइन, नेपाली लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नु के भएन, आलु, प्याज, अनि के हुन्छ गोलभेडा, यसरी चाहिँ देखाइदिए हुन्छ है त। यो लगभग हाम्रो के भयो त, परिचयको कुरा भयो, परिचय कुरा भयो। ठिक छ, सार्नु भयो, सार्नु भयो भएन, सार्नु भयो भएन। यो समूहबाट पनि आउन सक्छ यति बेला, महत्त्वपूर्ण छ। समूह र ज्यामितिबाट यति बेला सोध्न सक्ने एकदमै महत्त्वपूर्ण छ। गत वर्ष पनि त्यही भने, फेरि अङ्कगणितबाट सोध्यो, त्यही भएर अङ्कगणितको पनि सबै पढ्यौँ हामीले। ल, अब यो समूहलाई जनाउने तरिका लेखौँ, के के हुन् भनेर पनि आइदिन सक्छ ठोस प्रश्न। समूहलाई जनाउने तरिकाहरू कतिवटा छन् भन्नुहोस् त ल, थाहा छ साथीहरूलाई। समूहलाई जनाउने तरिका कतिवटा? 2, 3, 4, कतिवटा तरिकाले समूहलाई जनाइन्छ? 3वटा भन्नुभएको छ, 4वटा भन्नुभएको छ। अरू साथीहरूले भन्नुहोस् होला, यसो अन्तर्क्रिया पनि गर्नु पऱ्यो कि कति बोल्ने हो। 3वटा, 3वटा, 4वटा, 3वटा, 3 4 भयो त। युनियन भन्नुभयो, त्यो युनियनको कुरा पछि हो। जनाउने तरिका भनेको चाहिँ 3वटा तरिका हुन्छन् है त। 3वटा तरिकाले जनाइन्छ साथीहरू, 3वटा तरिका है। एक नम्बरमा यो चाहिँ छ विवरण विधि, विवरण विधि, ठिक छ। विवरण विधि भनेर ड्यास गर्ने विवरण विधि भनेको डिस्क्रिप्सन मेथड भन्छ। डिस्क्रिप्सन मेथड भनेको त्यसलाई व्याख्या विधि भन्नु भन्छ है। के भनिन्छ त? विवरण विधि अथवा व्याख्या विधि। जस्तै हप्ताहरूको समूह, तरकारीहरूको समूह भन्नु, त्यसरी चाहिँ पनि लेखिन्छ। लिस्टिङ, डिस्क्रिप्सन र सेट बिल्डर भन्नुभयो, त्योमा सबैभन्दा पहिला विवरण विधि भनेर है त। ल, अब यसलाई तपाईँ लेख्नुहुन्छ भने समूहमा पर्ने सदस्यहरूलाई सदस्यहरूको समान गुणको के गरेको त, गुणको शब्दमा लेखिएको है त, शब्दमा व्याख्या गरेको भनेर लेखौँ, व्याख्या गरेको भनेर लेख्नुहोस्। जस्तै भनेर लेख्नुहोस्, जस्तै एउटा समूह बनाइदिनुहोस्, जस्तै डब्लु भनेर हप्ताका 7 बारहरूको समूह, हप्ताका 7 बारहरूको समूह भनेर यसरी, ठिक छ। यो चाहिँ के भयो त, डिस्क्रिप्सन मेथड भयो, व्याख्या विधि भयो अथवा यो विवरण विधि भयो, त्यसको बारेमा विवरण दियो।
समस्या सदस्यहरूको विवरण दियो, विवरण मुष्ट विवरणको रूपमा उल्लेख गर्यो है त। यति लेखे भयो है त। अर्को पनि दिन सक्नुहुन्छ, अङ्ग्रेजी स्वरवर्णको समूह होइन, तरकारीहरूको समूह, के अरे 10 भन्दा साना रुट सङ्ख्याको समूह भनेर पनि लेख्न सक्नुहुन्छ, सीमित समूह लेख्ने। अर्को छ सूचीकरण विधि। सूचीकरण विधि जसलाई हामी भन्छौँ लिस्ट मेथड भनेर भन्छौँ। हेर्नुहोस् लिस्टिङ मेथड। अब योलाई चाहिँ के छ भने सूचीकरण विधिलाई प्रयोग गर्दाखेरि कसरी लेख्ने, के लेख्ने भन्दा कमाको प्रयोग गरेर तिनीहरूको चाहिँ सदस्यहरूलाई उल्लेख गर्ने हो। कमाको प्रयोग गरेर सदस्यहरूलाई उल्लेख गर्ने हो है। ठिक छ। व्याख्या विधिलाई यो व्याख्यामा भएको होइन, शाब्दिकलाई चाहिँ के गर्ने त कमाको प्रयोग गरेर लेख्ने हो, सदस्यहरूलाई कमाको प्रयोग गरेर लेख्ने भनेर लेख्नु पर्यो है त। ल यसमा चाहिँ सदस्यहरूलाई चिन्ह दिनुहोस्, कमा भनिहाल्छ होइन, ले छुट्याएर लेख्ने भनेर लेख्ने, यति लेख्दा भयो है, जनाउने लेख्ने भने जस्तै भनेर लेख्नुहोस्, जस्तै यसैलाई देखाइदिनुहोस्, डब्लु आइतबार कमा सोमबार कमा मङ्गलबार कमा बुधबार बिहिबार शुक्रबार शनिबार, यसरी चाहिँ देखाइदिनु पर्यो। ठिक छ। यो कुन विधि हो त? यो कुन हो? सूचीकरण विधि, जसलाई हामी लिस्टिङ विधि भन्छौँ। कमा कमाहरू गरेर प्रत्येक सदस्यहरू चाहिँ छुट्याउने है त। सदस्यहरूलाई कमा कमाले छुट्याएर लेख्ने। यो बार लाउने त सबैमा बार लाउनै पर्छ होइन, यो ब्राकेटलाई लाउनु, यसमा पनि बार लाउनु पर्यो, अर्को पनि बार लाउनु, सबैमा बार लाउनु पर्यो। समूह भनेपछि बार त लाउनै पर्यो है, कोष राख्नै पर्यो, मजालाई कोषको प्रयोग गर्नै पर्यो। ठिक छ, बुझ्नुभयो? यो दुईटा विधि बुझ्नुभयो कि भएन? ल भनिहालौँ त, यो दुईटा विधि बुझ्नुभयो कि भएन? ल बुझ्यो कि बुझेन साथीहरू? मैले यहाँ नाम लिएर नै सोध्न चाहेँ है, हुनुहुन्छ कि हुन्न है? अस्ति कुन दिन हो, अस्ति साथीहरू सायद मैले पढाइसकेपछि या त बेसले पढाइसकेपछि राति 11 बजीसम्म पनि मैले अन गरिदिएको थिएँ। मैले स्क्रिनसट गरेर राखेको छु, स्क्रिनसट गरेर राखेको छु। बेसरले 10:15 क्लास सिध्याउनु भयो, हेर्नुहोस् है, अहिले त बिहानको कुरा हुन त 10:15 क्लास सिध्याउनु भयो, मैले 11 बजीसम्म अन गरेर राखेँ यो जुम, करिब करिब 10:45 नै आधा घन्टा एक्स्ट्रा राखिदिएँ। को को साथीहरू निदाउनु भयो रहेछ, को को साथीहरू सुत्नु के अरे उठ्नु भएको रहेछ। ननिदाएको साथीहरूले पक्कै नै के अरे क्लास इन गरेर अथवा ब्याक गरेर सुत्नुहुन्छ सियर हो। अनि निदाएको साथीले कसरी बन्द गरोस्, निदाएको साथीले कसरी बन्द गरोस्? लगभग 11 बज्न लागिसक्यो, लगभग 33 जना 30-32 जना चाहिँ क्लासमा जोडेकै छन्, केही म्यासेज पनि छैन, केही छैन, न भिडियो हुन्छ, मजाले जोडेका छन्। उनीहरूलाई रातिसम्म बिहानसम्म पनि राखिदियो भने बिहानसम्म जोडिँदैन, किनभने सुतिसक्नु भएको रहेछ। बुझ्यो? त्यस्तो साथीहरूले प्रगतिको हुँदैन, त्यसरी प्रगति हुँदैन। मैले राखेको थिएँ, गत वर्ष पनि धेरै चेक गर्थेँ, गत वर्ष नि यो वर्ष पनि मैले अस्ति चेक गरेँ, लगभग म स्क्रिनसट गरेर राखेको छु, तपाईँलाई ग्रुपमा राखिदिउँला यदि राख्नै पऱ्यो। 11 बज्न लागिसक्यो, अफै नहुने भयो, त्यो भनेका अल्छी हुन् भन्ने कुरा चाहिँ बुझेँ है त। त्यस्तो चाहिँ हुनु भएन, एक्टिभ हुनु पर्यो। ठिक छ, मैले यहाँ प्रश्न गरेँ, आनन्द दास सर बुझ्नु भएको छ कि छैन? यसो कमेन्ट च्याटमा लेख्नुहोस् त, तपाईँको च्याट नै देखिन्न। आनन्द दास हुनुहुन्छ? सर खाना पकाउँदैछु भन्नु होला फेरि।
ए ल यस सर भन्नुभयो, ठिक छ, हुँदो रहेछ। मेहनत गर्नुहोस् है सर, मेहनत गर्नुहोस्। अनि एकजना साथीलाई पनि सोध्न चाहेँ मैले, को हुनुहुन्छ भने एकछिन है, अनि ती मान्छे चाहिँ छैनन्। ल सन्जु पटेल म्याम, सन्जु पटेल म्यामले बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। सन्जु पटेल म्याम, सन्जु पटेल म्यामको यस लेख्नुहोस् त ल। सन्जु पटेल हुनुहुन्छ? सन्जु पटेल यस सर भन्नुभयो, बुझ्नु भयो नि म्याम? बुझ्नु भएको छ नि? बुझ्नु भएको छ कि छैन भन्नुहोस् है। अनि फेरि एन्सर लेख्दाखेरि उल्टो उल्टो त्यो घुमाइ घुमाइ अर्कै नलेख्नु होला, बुझेछ नि है? किन पर्सनली सोधेको सर भन्नुभयो, उहाँहरूको हल्का लेखाइमा चाहिँ एकदमै त्रुटिपूर्ण छ, त्यही भएर मैले बुझ्नुभयो कि भएन भनेर सोधेको। तपाईँहरूले त म्यासेज पनि गरिरहनु भयो, उहाँहरूले म्यासेज पनि गर्नुहुन्न। हल्का लेखाइमा अझै अस्पष्टता, अझै लेखाइमा सुधार गर्नुपर्ने छ उहाँहरूको है। उहाँहरूको चाहिँ अझै अस्पष्टता हुने मैले चाहिँ गर्दाखेरि चाहिँ होइन त्यस्तो भयो, त्यही भएर भनेको है त। अरूको त राम्रो छ, तपाईँहरूले कमेन्ट पनि गरिरहनुहुन्छ, एक्टिभलाई त एक्टिभ नै हुनुहुन्छ होइन, अरू साथीहरूलाई पनि हेर्नु पर्यो भन्ने कुरा हो, त्यस्तो केही होइन। ल 3 नम्बरमा जाउँ अब, आज सिद्ध्याउनै पर्छ यसलाई। 3 नम्बर कुन हो त? समूह निर्माण विधि भनिन्छ। समूह निर्माण विधि, जसलाई सेट बिल्डर मेथड भन्छ, समूह निर्माण विधि भन्ने छ तीनवटा है। पहिलो चाहिँ विवरण, सूचीकरण र समूह निर्माण विधि। यो समूह निर्माण विधि भनेको चाहिँ साझा गुणको आधारमा उक्त चलको व्याख्या गरिन्छ भन्ने जस्तै हो, माथिको जस्तै यो विवरण विधि जस्तै हो है, विवरण विधि जस्तै हो, तर थोरै यो सङ्केतलाई चाहिँ फरकले छुट्याइन्छ, यो सङ्केतलाई चाहिँ फरक कुराले चाहिँ छुट्याइन्छ। ल समूहमा, यस समूहमा सदस्यहरूको साझा गुणहरूको आधारमा के गरिन्छ त? व्याख्या गरिन्छ है। आधारमा उक्त चलको व्याख्या गरिन्छ। यहाँ चाहिँ उक्त चलको व्याख्या गरिन्छ। अब विवरण विधि र यसमा चाहिँ के फरक छ भन्नुहुन्छ भने यहाँ चलको व्याख्या गरिन्छ, विवरण विधिमा चलको व्याख्या गरिँदैन, त्यति फरक हो। जस्तै भनेर लेख्नुहोस्, जस्तै माथिकै समूहलाई होइन, डब्लुलाई, डब्लु भनेको विकको समूहलाई, यसलाई हामीले के गर्यौँ भने एक्स सच that x भनेर, x such that x, x भनेको के रहेछ भने 7 बारहरूको, हप्ताका 7 बारहरूको समूह हो, हप्ताका बारहरूको समूह भनेर यसरी लेखाइदिए, ठिक छ। यो चल संज्ञा आयो। हेर्नुहोस् त, विवरण विधि र यो सेट बिल्डर अथवा समूह निर्माण विधिमा के फरक रहेछ भने अरू त सेम हो, उक्त चलको व्याख्या गरिन्छ, त्यहाँ चाहिँ के को व्याख्या गरिँदैन, त्यो समूहकै व्याख्या गरिन्छ होइन। यसको चाहिँ चल भनेको x such that x, x भनेको के रहेछ भने हप्ताका 7 बारहरूको समूह रहेछ भनेर यसरी। चल भनेको चाहिँ यसमा यसको ठाउँमा वाइ पनि लेख्न सक्छौँ, चल सङ्ख्या के, चल र अचल भनेर तपाईँले पढ्नु भयो नि, चल अचल भनेर यो चल सङ्ख्या एक्स पनि लेख्न मिल्यो, एबिसिडी जुनसुकै राख्न पनि मिल्यो है त। चल भनेको एक्स राख्यो भने त्यसैलाई एक्स सच that x हप्ताका समूहको समूह, वाइ राख्यो भने why such that why भनेर पर्यो, जेड राख्नु भने जेड सच that Z. बुझ्नुभयो? यसरी तीनवटा विधिहरू छन्। सक्नुहुन्छ? गाह्रो छ छैन होला है, यो त्यति गाह्रो छैन समूह। अब चाहिँ गाह्रो छ, अब क्रियाहरू गाह्रो छ। अब थोरै यसका प्रकारहरू छौँ, त्यसपछि क्रियामा जान्छ। ल लेख्नुहोस् त चाँडो, समूहका प्रकार भनेर लेखौँ।
समूहका प्रकार, समूहका प्रकारहरू। यतिसम्म त गाह्रो छैन सर भन्नुभयो, ठिक छ। ल मेटे है त। अब समूहका प्रकार कति छ भनेर सोधिन, फरक फरक छन् होइन। ल क नम्बरमा लेखौँ फाइनाइट सेट अथवा सीमित समूह। के भनिन्छ? सीमित समूह भन्ने छ। सीमित समूह भनेर लेख्नुहोस्। सीमित समूह भनेको कस्तोलाई सीमित समूह भनिन्छ? सदस्यहरूको सङ्ख्या सीमित भएको छ भने सीमित समूह होइन। सदस्यहरूको सङ्ख्या, त्यो समूहका सदस्यहरूको सङ्ख्या सीमित छ भने सीमित समूह, असीमित छ भने असीमित समूह है। कति छ? कक्षामा पढाएको छ दोहोऱ्यो सर। ल ठिक छ। ए पढाउनु भएको थियो, क्लासमै पढाउनु भएको थियो है। ल ठिक छ, पढाउनुहोस्, आफूलाई एकदमै ज्ञान हुन्छ। यसमा हेर्नुहोस् त, सीमित समूह भनेको चाहिँ, सरी कक्षा नै भनेको फेरि म एकछिन है। सदस्य सङ्ख्या सीमित छ भने सीमित भएको समूह भनेर लेख्नुहोस् है। समूह सीमित समूह, सीमित समूह हो भनेर सरल वाक्यमा लेख्नु। जस्तै भनेर लेख्ने। ल जस्तै भी बराबर AEIOU भनेर लेखिदिनु सिद्ध। अङ्ग्रेजी स्वर वर्णमालाका समूह होइन। जस्तै भी बराबर AEIOU भनेर लेख्नु सिद्ध है त। यो सीमित भयो। अनि ख नम्बरमा भन्नुहुन्छ भने असीमित समूह, असीमित समूह, ठिक छ। फाइनाइट र इन्फाइनाइट सेट भन्नुहुन्छ होइन। असीमित समूह। असीमित भनेको के होला ल साथीहरू भन्नुहोस् त। अब यहाँनिर सदस्यका सङ्ख्याहरू लेख्नु, सङ्ख्याहरू सीमित भएको। अब यहाँनिर सदस्यका सङ्ख्याहरू असीमित भएको, नटुङ्गिएको होइन। सदस्यका भनेर लेख्नुहोस्, यहाँ भाषा मिलेन छ। सदस्यका सङ्ख्याहरू भनेर, सदस्य सङ्ख्याहरू भनेर लेख्नुहोस् है त। समूहका सदस्य सङ्ख्याहरू भन्दा नि भयो। सदस्यका सङ्ख्याहरू असीमित भएको समूह के हो नै, के हो त नै असीमित समूह हो भनेर लेखिदिनुहोस्। अनि जस्तै भनेर एउटा उदाहरण के लेख्नुहुन्छ, इभन अथवा नेचुरल सङ्ख्या भन्दैन यहाँ लेख्दा पनि भयो होइन। नेचुरल सङ्ख्या 1 2 3 dot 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 भनेर छोडिदिने, ठिक छ। यो सीमित भएन, अनिश्चित भयो, असीमित भएको सदस्यका सङ्ख्याहरू असीमित भएको समूह नै असीमित हो समूह हो, अथवा अनिश्चित वा अनिश्चित भन्न पनि सक्यो है। अनिश्चित निश्चित नभएको, माथिको चाहिँ निश्चित छ होइन, माथिको निश्चित भयो, यसको चाहिँ अनिश्चित भयो अथवा असीमित कति हुन् भने टुङ्गिएन। आकाशका ताराहरू त्यो पनि असीमित भयो होइन, अनकाउन्टेबल कुरा भयो है। तर त्यस्ता अनकाउन्टेबल कुराहरू चाहिँ ठ्याक्कै नलेख्नुहोस्। आकाशका ताराहरू भने चाहिँ कुन तारा भन्ने, सदस्यहरू त देखाउनु पर्यो है, सदस्यहरू त देखाउनु पर्यो होइन। आकाशका तारा भन्नुभयो व्याख्यात्मक भयो, तर यसै सदस्यमा लेखाउनु त आकाशका कुन तारा, यो तारा, यो तारा, यो तारा भनेर लेख्ने कि है।
ल ल, ग्रहहरू सीमित भयो, ताराहरू असीमित भयो। ल ठिक छ, ल यो भयो है त। अब त्यसपछि हामी जानेछौँ अर्को समूहको प्रकार, त्यो हो खाली समूह। ग नम्बरमा खाली समूह, जसलाई इम्प्टी सेट भनिन्छ। कुनै वस्तुका साझा गुणहरू भन्ने, तर त्यहाँ वस्तु नै नहुने, त्यस्तो चाहिँ खाली समूह। खाली समूह भनेको चाहिँ के त? कुनै समूहमा सदस्य सङ्ख्या नभएको, सदस्य सङ्ख्या नभएको। यसको उदाहरण बनाउनुहोस् त, सदस्य सङ्ख्या नभएको समूह भनेर सर्टकटमा लेखेको है त। समूह भनेर सदस्य सङ्ख्या नभएको समूहलाई के भनिन्छ? खाली समूह भनिन्छ। जस्तै ल एउटा उदाहरण भन्नुहोस् त। ल फाइले जनाइन्छ भनेर पनि लेख्दा भयो है, यसलाई फाइले जनाइन्छ भन्दा पनि भयो। ल खाली समूह भन्नुहोस् त। सन, सन त एउटा भने त्यो त एकात्मक सेट भयो होइन, युनिटी सेट भयो। जिरो भन्नुभयो जस्तै भनेर एउटा उ त बनाउनु पर्यो। जस्तै ए बराबर दुईले भाग जाने जोड सङ्ख्याको समूह। ल दुईले भाग जाने, दुईले भाग जाने, ठिक भाग जाने, दुईले भाग जाने भन्ने पनि भएन, भाग जाने, ल ठिक छ, ठिक भाग जाने एउटै हुन्छ। दुईले भाग जाने जोड सङ्ख्याको समूह, ठिक भन्नु पर्यो है, ठिक भन्नु पर्यो। दुईले ठिक भाग जाने जोड सङ्ख्याको समूह, सङ्ख्याहरूको समूह। ल बनाउनुहोस् त। दुईले भाग जाने, दुईले ठिक भाग जाने जोड सङ्ख्याहरूको समूह है। दुईले, दुईले कि दुईलाई? दुईले र दुईलाई फरक हुन्छ है। दुईले दुईलाई है, अनि ले होइन है, लाई, दुईलाई भन्नु पर्यो। ले अब अरूलाई जानेको दुईलाई है, दुईलाई ठिक भाग जाने जोड सङ्ख्या। ले र लाईलाई फरक पर्छ, ले र लाईलाई फरक पर्छ है। दुईले ठिक भाग जाने जोड सङ्ख्याहरूसम्म भनेपछि धेरै परे, दुईलाई भनिसकेपछि त्यो दुईलाई ठिक भाग जाने जोड सङ्ख्या, अब दुई सबैभन्दा सानो दुई नै हो होइन। दुईलाई ठिक जाने भाग सङ्ख्या के अरे जोड सङ्ख्या भनेपछि दुई त आफै हो, त्यो त भएन होइन। दुईलाई ठिक जाने जोड सङ्ख्याहरूसम्म अरू हुन्छ त, अरू भएन के, हुँदै भएन, जिरो छँदै छैन। दुई त परेन नि, दुईलाई ठिक भाग जाने जोड सङ्ख्याहरू छ भने दुईलाई भनेको छ, दुई परेन, दुईभन्दा सानो अरू पर्यो। त्यसो भए ए बराबर जिरो, ए बराबर खाली देखाइदिने, ठिक छ। ए बराबर खाली देखाइदिने, अथवा यहाँनिर जिरो लेखिदिन पनि हुन्छ, जिरो लेख्दा पनि हुन्छ, अथवा यसलाई फाइ सेट भनेर यसरी लेख्दा पनि हुन्छ, ठिक छ। एक होइन र भन्नुभयो, एक के हो ल भन्नुहोस् त, एक होइन र सर भन्नुभयो, एक के हो? मैले के भनेको छु, दुईलाई ठिक भाग जाने जोड सङ्ख्याहरूको समूह। दुई त हुन्छ नि सर भने दुई हुन्न, दुई आफैले आफैले भन्नु, दुईलाई जाने हो के, दुईलाई अरूले जाने हो, दुईलाई अरूले जाने हो के, दुईलाई अरूले जाने भाग सङ्ख्याहरूसँग दुईलाई भन्नु खोजेको त्यो है। दुई जोड हो, तर दुईलाई ठिक भाग जाने जोड सङ्ख्याहरू समूह भने चाहिँ दुईले चाहिँ परेन कि दुईभन्दा सानाले हो। जस्तै चारलाई ठिक भाग जाने सङ्ख्याहरूको समूह भनेपछि कुन पर्यो जोड, त्योभन्दा साना हेर्नु पर्यो कि दुई, चारले त त्यसलाई त झौसलाई जाने भयो होइन। अथवा अर्को उदाहरण पनि दिन सक्नुहुन्छ, अरू उदाहरण पनि दिन सक्नुहुन्छ है त, ठिक छ। अरू उदाहरण पनि दिन सक्नुहुन्छ, जस्तै 8 र 10 20 को रुट सङ्ख्याहरूको समूह होइन, 8 देखि 10 सम्मका रुट सङ्ख्याहरूको समूह, ल 8 देखि 10 सम्मका रुट सङ्ख्याहरूसम्म कतिवटा छ? 8 देखि 10 सम्मका रुट सङ्ख्याहरूसम्म कतिवटा? सर कन्फ्युज गर्नुभयो है भन्नुभयो। के कन्फ्युज भन्नुभएको? के कन्फ्युज भयो भन्नुभएको? ल कन्फ्युज भयो चाहिँ मेटिदिनु न, सिद्धियो। ल मेटिदिउँ यो। किन कन्फ्युज भएको उदाहरण लेख्ने? कन्फ्युज भएको किन लेख्ने? ल उदाहरण मेटौँ हामीले। ल अब यहाँनिर लेख्नुहोस् 8 देखि 10 सम्मका रुट सङ्ख्याको समूह, सङ्ख्याहरूको समूह। ल ए बराबर, ल भन्नुहोस् अब कति, अब कति ल भन्नुहोस्। त्यो दुबिया लाउँछ भने हटाइदिनु, किन लेख्नु, सिद्ध। अब कति ल भन्नुहोस् त। फेरि 3 5 7 भनेर लेख्नुभयो, अब के भन्ने? फेरि 3 5 7 भनेर लेख्नुभयो, अनि 2 कहाँ हाल्नुभयो त नि? 2 पनि भनिदिनु न, 2 3 5 7 पनि भनिदिनुहोस्। 8 देखि भनेको छ, 8 9 10, 8 देखि 10 सम्मका रुट सङ्ख्या हुन्छ? हुँदैन नि त। त्यहाँ त रुट सङ्ख्या भनेको 3 5 7 भयो होइन, 2 3 5 7 भयो, अनि त्यसपछि 11 13 17 19 जाने भयो। छैन, छैन भने के गर्ने त? खाली समूह यसरी बनाइदिने है। खाली समूहलाई, खाली समूहका सदस्यहरूलाई, अब खाली समूहका सदस्यहरू त हुँदैन होइन, खाली समूहहरूलाई फाइले जनाइन्छ भनेर लेख्दा पनि हुन्छ। समूहलाई यसरी ले जनाइन्छ, ठिक छ। यति भयो भने खाली सेट भयो है त। त्यसपछि खाली सेट पछि हामी जान्छौँ एकै सेट। एकै सेट भनेको के हो ल भन्नुहोस् त। घ नम्बरमा एकै सेट, एकै भनेको एक, एकै समूह, ठिक छ। एकै समूह भनेको एक सदस्य भएको है त। समूहमा एउटा मात्र सदस्य भएको, जस्तै के भन्नु पर्यो? बी भन्दा बी लेख्नुहोस्, 2 भन्दा साना बिजोड सङ्ख्याको समूह। यसरी देखाइरहनु पर्ने, यति लेख्दा पनि भयो है, बुझिहालिन्छ नि त, ठिक छ। सिलिगन सेट भन्नुभएको छ, singleton set, singleton set, unity set होइन, एकात्मक एकै सेट भन्न मिल्यो होइन। ल समूहमा एउटा मात्र सदस्य भएको, जस्तै बी बराबर 2 भन्दा साना बिजोड सङ्ख्याको समूह भनेपछि बिजोड सङ्ख्या भनेको एक मात्र हुन्छ, एक चाहिँ भयो है त। मुन भन्न मिल्यो होइन, ठिक छ। क्लियर हुनुहुन्छ? यति व्याख्यात्मक गरेर फेरि लेखिरहनु पर्दैन, यति गरे हुन्छ। हामीले यो भनेको के हो त? डिस्क्रिप्सन मेथड भयो नि त, विवरणात्मक विधि भयो। ल अरू के होला न, अरू सेटहरू के के होला ल भन्नुहोस् त, अरू समूहहरू ठ्याक्कै दिमागमा आएन भन्नुहोस् त। ल सर्वव्यापक समूह भन्ने पनि हुन्छ हो, जसलाई युनिभर्सल सेट भनेर भनिन्छ हो। यो सर्वव्यापक समूह भनेको के हो भने त्यो पूरक ती सेटहरू चाहिँ छन् होइन, पूरक सेटहरू तिनीहरू छन्, ती चाहिँ क्रियामा पर्छन् होइन। विशेष गरी प्रकारै अन्तर्गत नै पर्ने, जस्तै सर्वव्यापक समूह, यो खाली समूह होइन, एकै समूह, ती पूरक सेटहरू चाहिँ, प्रतिजन सेटहरू चाहिँ होइन, युनियन सेटहरू तिनी चाहिँ क्रिया अन्तर्गत पनि पर्ने गर्छ। ल 8 बजे हामीले सिद्ध्याउनु पर्यो साथीहरू।
ल, सर्वव्यापक समूह भनेको चाहिँ के हो भने कुनै एउटा समूहबाट कुनै एउटा समूहबाट कुनै पनि सदस्यहरू नछुटाइकन अन्य समूह बन्छ भने त्यस समूहलाई के भनिन्छ त? सर्वव्यापक समूह भनेर भनिन्छ। जसलाई यस्तो बनाइदिने ले जनाइन्छ। जस्तै भनेर लेख्नुहोस् सर्वव्यापक समूह है। देख्नुभयो, कुनै एउटा समूह नछुटे अर्को समूह बनाउने, कुनै एउटा समूह अथवा सदस्यहरू है, कुनै एउटा समूहबाट कुनै पनि सदस्यहरू नछुटाइकन अन्य समूह बन्छ भने त्यस समूहलाई नै के भन्छ? सर्वव्यापक समूह भनिन्छ। जस्तै हेर्नुहोस् त, एमा AEIOU छ अनि बीमा पनि EIAUO छ भने सर्वव्यापक समूह कुन? सर्वव्यापक समूह कुन? ल भन्नुहोस् त, कुन सर्वव्यापक समूह? ए हो कि बी हो? ल भन्नुहोस् त, ए हो कि बी हो? ल तपाईँहरूको नै एन्सर खोजौँ न, ए हो कि बी हो? प्रश्नले भनेको छ, यहाँ भनेको छ, हेर्नुहोस् त, कुनै एउटा समूहबाट कुनै पनि सदस्यहरू नछुटाइकन अन्य समूह बन्छ भने त्यस समूहलाई सर्वव्यापक समूह भनेर भनिन्छ। बोध दुवै हो भन्नुभयो, यो त दुवै एउटै भयो नि सर भन्नुभयो, नछुटाइकन दुवै एउटै नै भयो। यो दुवै एउटै भयो होइन। अब यहाँनिर हामीले ए उप सर्वव्यापक समूह एबाट ई बी भनेको छ भन्न पनि मिल्यो है, एबाट बी भन्न मिल्यो, बीबाट ए बन्न भन्न पनि मिल्यो, दुवैमै बनेको छ है। तर उपसमूहको रूपमा यसरी हेर्नुहुन्छ भने जस्तै हेर्नुहोस् है, अर्को तपाईँ उपसमूह पनि झुक्किनुहुन्छ। जस्तै ए बराबर 1 2 3 होइन, बी बराबर 2 3। ल अब भन्नुहोस् त कुन सर्वव्यापक समूह? ओभरल्यापिङ नै नभएको बनाउन भन्नुभयो, त्यो नछुटाइकन अन्य समूह बन्छ भने त्यो त सर्वव्यापक नै भएन नि त। त्यो सर्वव्यापक त्यो भित्र यु त्यो भित्र परेन, ओभरल्यापिङ नै भएन भने त्यो पर्दै परेन कि। ओभरल्यापिङमा हामी डिसजोइन जोइन अहिले हेर्छौँ है। अब त्यो यु भनेको चाहिँ जस्तै यो यु भनेको त युनिभर्सल हो नि त होइन, युनिभर्सल यो भित्र पर्नै पर्यो कि यो भित्र अन्य सदस्यहरू पर्ला। जस्तै यो यु हो भने है, यो यु हो भने अब यसमा जस्तै AUIO छ होइन, यो भित्र चाहिँ एउटा युको उपसमूहहरू जस्तै भन्यो कि युको उपसमूहहरू जस्तै भन्यो। जस्तै यो ए भन्ने समूह छ भने यसका सदस्यहरू पनि सबै पनि पर्न सक्छन्, सबै यही भित्र पनि पर्न सक्छन् साथीहरू है। यो एलाई यु मान्ने हो भने बी यस सबै पनि पर्न सक्छन्, किनभने सर्वव्यापक त भयो नि, त्यो भित्र पर्यो होइन। अनि अथवा यससँग र बाँकी यता पनि पर्न सक्छ।
एमा पनि पर्ने यसमा पनि नभएका उपसमूहको रूपमा पनि लिन सकिन्छ है। बुकमा फरक छ सर भन्नुभयो, बुकमा के छ त्यो फरक छोडिदिनुहोस्। अब जस्तै हेर्नुहोस् त, ए र बीमा यो ए हो कि बी हो उपसमूह के अरे सर्वव्यापक समूह? सर्वव्यापक भनेको सबैभन्दा ठुलो समूह जसबाट अन्य समूहहरू पनि बनेका छन् होइन, समूह उपसमूहको रूपमा पनि हेर्न सकियो है। यसमा चाहिँ जस्तै ए भनेको 1 2 3 हो, यिनीहरूबाट 2 3, यसमा यदि कुनै समूहहरू जस्तै यहाँ 4 आइदियो भने यो यसको उपसमूह बनेन अथवा यसको चाहिँ यो ए सर्वव्यापक समूह बन्दैन, तर बी का सदस्यहरू सबै केमा छन् त? एमा छन् है, एमा छन्। खप्टिएको समूह भन्नुभयो, फेरि तपाईँले बुझ्नुभयो। सर्वव्यापक समूह खप्टिएको हो, सर्वव्यापक समूह त लगभग खप्टिएकै हुन्छन् कि, जोइन भएकै हुन्छन्, त्यसमा परेकै हुन्छन्, नत्र सर्वव्यापक नै बन्दैन के। सर्वव्यापक भनेको होल हो है, होल हो के। नेपालका जिल्लाहरू भनेपछि त्यो सबै होल भयो, नेपालका जिल्लाहरू भनेपछि होल भयो कि। भारतसँग जोडिने, चिनसँग जोडिने भनेपछि त्यो अलग अलग समूह। बुझ्नुभयो भन्न, जिज्ञामा पढ्नु होला नि। नेपालका जिल्लाहरू सर्वव्यापक भए, भारतसँग जोडिने, चिनसँग जोडिने ती अलग अलग भए, दुबईसँग जोडिने साझा भए, खप्टिएको भएन। ल मैले धेरै व्याख्यात्मक गरिनँ है, एउटा उदाहरण दिनुहोस्, तपाईँले दिन सक्नुहुन्छ। ल अर्कोमा जाउँ है त, अर्कोमा जाउँ हामी। एकाइ समूह भयो, उपसमूह। अब उपसमूह पनि लगभग उपसमूह भन्ने छ। अर्को हामी ङ नम्बर कतिमा पुग्यो हामीले? 6 नम्बरमा है त। उपसमूह पनि हामीले लेख्न सक्नुहुन्छ। ल कुनै एउटा समूहका सदस्यहरूबाट साथीहरू है, कुनै एउटा समूहका सदस्यहरूबाट अर्का समूहका सदस्यहरूमा भनेर लेख्नुहोस्। कुनै एउटा समूहका सदस्यहरूमा अर्का समूहका सदस्यहरू पर्छन् भने ती समूहहरू त्यस समूहका उपसमूह हुन् भनेर लेखिदिनुहोस् है। उपसमूह हुन् भनेर लेख्नुहोस्, ठिक छ। बराबर समूह त्यो पनि भयो, त्यो अहिले लेखौँ हामी, ठिक छ। उपसमूह भनेको चाहिँ कुनै एउटा समूहका सदस्यहरूमा अर्को समूहका सदस्यहरू पर्छन् भने ती सदस्यहरू त्यस समूहका उपसमूह भए। जस्तै भनेर लेख्नुहोस् त, जस्तै ए बराबर 1 2 3 4 लेख्नुहोस्, बी बराबर 2 3 लेख्नुहोस्, सी बराबर 4 लेख्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, एका उपसमूहहरू के भयो? एबाट बनेका समूह होइन, एउटा सदस्यबाट एउटा समूहबाट अन्य समूहहरू बन्छन् भने ती समूहहरू त्यस सेटका के भयो त, त्यस समूहका के भए? उपसमूहहरू भए भनेर बुझ्नु पर्यो साथीहरू है त। प्रोपर र इम्प्रोपर किसिमका पनि हुन्छन् होइन, उपयुक्त र अनुपयुक्त समूह पनि हुन्छन्। अब ए का उपसमूहहरू बी र सी हो, सी हुन् भनेर अझ पनि जति पनि बनाउनु मिल्यो, ठिक छ। यति उपसमूह भनेर हामी लेख्न सक्छौँ। उपयुक्त र अनुपयुक्त पनि हुन्छन् है त। उपयुक्त भने क्रमबद्ध क्रम अनुसार नै लेखेको, अनुपयुक्त भनेको मिक्स गरेर यताउता तलमाथि गरेर लेख्ने है त। त्यो धेरै व्याख्यात्मक गरिरहनु पर्यो नि, त्यति चाहिँ नहो। ल अर्को ठिक छ, यतिसम्म सार्नुभयो। ल चाँडो गरौँ त साथीहरू, थोरै क्रिया सम्बन्धी पनि छ, क्रिया सम्बन्धी पनि छ, चाँडो नोट गरौँ त। सक्यो है, ल फटाफट नोट गर्नु होला। अब हामी बराबर समूह कतिमा 6 मा होला सायद। बराबर समुह, बराबर समुह भनेको कस्तो त भन्नुहोस् त? कुनै समूहहरूका सम्पूर्ण सदस्यहरू के भएको त? बराबर भएको हैन। यदि दुईवटा समूहका सदस्यहरू चाहिँ बराबर छन् भने त्यसलाई के भन्ने भयो? बराबर समुह भन्ने भयो है त। ल भन्नुहोस् त, यदि कुनै दुईवटा सदस्यहरूका सरी कुनै दुईवटा समूहका भन्नु समूहका सदस्यहरू बराबर छन् भने त्यस समूहलाई के भनिन्छ? त्यस समूहलाई बराबर समुह भनिन्छ। ठिक छ। अब जस्तै भनेर एउटा इक्जाम्पल दिनु पर्यो। ल के हुन सक्छ ल भन्नुहोस् त। यो बराबर र इक्विभ्यालेन्ट अथवा समतुल्य सेट भन्नेमा हल्का झुक्किन्छ है। इक्वल सेट र इक्विभ्यालेन्ट सेटमा फरक हुन्छ। ल भन्नुहोस् त के हुने, यसमा के फरक पर्छ? 2 3 4 2 3 4 2 3 4 2 3 4 बराबर र इक्विभ्यालेन्टमा के फरक छ ल भन्नुहोस् त? समतुल्य र बराबर। सेटहरू धेरै छन् होइन, कति सकिन्छ त्यति लेख्ने हो। अब बराबर भनेको चाहिँ सदस्यहरू सेम भएको होइन। ल हेर्नुहोस् त, सदस्यहरू जस्तै एमा चाहिँ हो 1 2 3 छ, बीमा के होला भन्नुहोस् त? बीमा के होला ल भन्नुहोस्, बीमा के होला? सेम नै हुन्छ, 1 2 3 हुन्छ अथवा 3 2 1 हुन्छ, 2 3 1 हुन्छ, के हुन्छ? यसैमा हो झुक्किने, धेरैजना झुक्किनु भयो, अघिदेखि झुक्किनु भयो। सेम नभएर पनि हुने होला भन्नुभयो। यसमा पनि 1 2 3 नै हुन्छ, 1 2 3 नै हुनु पर्यो, सेम नै हुनु पर्यो कि बराबर समूह हुनु पर्यो। यदि बराबर समूह भएन, तल माथि पर्यो भने त्यो समतुल्य समूह भयो, इक्विभ्यालेन्ट समूह भयो, हो कि होइन भन्नुहोस् त? यदि चाहिँ यसरी बराबर भएन, हेर्नुहोस् है, यसको पनि 3वटा, यसका पनि 3वटा, यो बराबर पनि भयो होइन, काउन्टर नम्बर 3 3 नै भयो होइन, ठिक छ। अब यदि यसरी 1 2 3 गणितको सुरुका 3 सङ्ख्या हुन्, त्यो बराबर नै भयो। ल ल अर्कोमा जाऊँ है। यो समतुल्य अझ धेरै सेटहरू छन्, त्यो सबै प्रकारहरू लेखेर लेख भनेर पनि हामीलाई आउँदैन। 6वटा 7वटा प्रकार लेखिसक्यौँ होइन, 7-8वटा प्रकार लेखिसक्यौँ, त्योभन्दा बढी प्रकार के लेख्ने हो? इक्जाममा 5 नम्बरको आयो भने पनि, 6 नम्बरको आयो भने पनि धेरै हो। अब हामी जान्छौँ, यो हुन त क्रियाहरू यिनी नै हुन् साथीहरू होइन। अब योलाई चाहिँ समूहमा जनाउने अथवा चित्रविधिबाट समूहलाई जनाउने तरिकाहरू थोरै लेखौँ है त। चित्रविधिबाट समूहलाई जनाउने तरिकाहरू, क्रियाहरू हैन, युनियन पूरक सेटहरू भयो। ल ल, सबैभन्दा पहिला हामी जाऊँ युनियन सेट, कमा युनियन सेट भन्ने छ है। युएनआइओ के हुन्छ त? ओएन, युनियन अफ सेट भन्ने, युनियन सेट भनेर लेखौँ न। युनिट सेट, युनियन सेट भनेको चाहिँ के हो त? संयोजन समूह होइन, संयोजन होला सायद, संयोजन भन्ने union of set, union set है, संयोजन भन्ने। अब यो संयोजन सेट भनेको चाहिँ के हो त भन्दा यो के हो त? ल भन्नुहोस् त। छ सर यो भन्नु त्यति इम्पोर्टेन्ट खै अहिलेसम्म सोधे होइन, धेरै चाहिँ यसरी नसोध्दा होइन। किन छैन म भन्छु तपाईँहरूलाई, किन यो इम्पोर्टेन्ट छैन भने हामीलाई प्राथमिक तह हो, प्राथमिक तहमा यी क्रियाहरू यताउता छैन करिकुलममा, छ त? सामान्य जानकारी है, सामान्य जानकारी छ। सेट सम्बन्धीका सेट बिल्डर गर्ने, लिस्टिङ मेथड है, जनाउने तरिका लिस्टिङ मेथड भयो, अनि सेट बिल्डर मेथड भयो, डिस्क्रिप्सन मेथड, तिनीहरूसम्म कसरी जनाउनुहुन्छ, सामान्य प्रकारहरूको बारेमा छ। हेर्नुहोस्, यो समूहलाई जनाउने गर्ने यताउता धेरै क्रियाहरू गर्ने चाहिँ छैन करिकुलममा, कक्षा 5 मा छैन, 6 बाट छ। त्यसैले चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट नहोला, इक्जाममा नहोला भन्न सोच्न सक्यो, तर ठ्याक्कै भन्न चाहिँ मिल्दैन, नआउला भन्न मिल्दैन, तर सम्भावित चाहिँ त्यति महत्त्वपूर्ण छैन। सर लेसन प्लान कसरी गर्ने भन्नुभयो भने लेसन नै छैन 5 क्लासमा हो, लेसन प्लान छैन, लेसनै छैन कि 5 सम्म यो संयोजन यताउता छैन, तर विभिन्न बुकहरूमा पनि दिएको छ, तैपनि अब फेरि सोधिदियो भने अब यसमा संयोजन समूहलाई भनेको चाहिँ के हो भने ल यहाँनिर लेख्नुहोस्, कुनै दुई वा दुई भन्दा बढी समूहहरू बीचका साझा र बाँकीहरूको समूह, ठिक छ, जसलाई यस्तो चिन्हले सङ्केत गरिन्छ, जनाइन्छ, सङ्केत गरिन्छ, जस्तै भनेर, ठिक छ, जस्तै भनेर एउटा चित्रबाट देखाइदिने, किनभने चित्र विधिबाट भनेको छ नि त, चित्र विधि देखाइदिने, यसरी देखाइदिनुहोस्, यो ए यो बी, अनि यस्तो यु बनाइदिनुहोस् होइन। अब यो संयोजन भनेको चाहिँ यति यो बिचको रङ्ग आयो भने, बिचको रङ्ग आयो भने यो चाहिँ प्रतिच्छेदन हुन्छ। अब सबैलाई रङ्गाइदियो भने यो के भयो त? संयोजन भयो है त। सबैलाई रङ्गाइदियो भने के भयो त? संयोजन भयो। ठिक छ, यति देखाइदिए भयो। समूहको सबै प्रकार लेख्नु पर्छ। मैले अघि नै भने प्रश्नले कति अङ्कको माग्छ, प्रश्नले कति अङ्कको माग्छ। समूह भनेको समूहको परिचय दिनुहोस् होइन, समूहको परिचय लेख्दै समूहका प्रकारहरू उल्लेख गर्नुहोस्, समूहका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको अवस्थामा कति अङ्कको माग छ त? 4 नम्बरको सोध्यो भने 4वटैकै लेखेर त्यसको हल्का व्याख्यात्मक गर्नुभयो भने पुग्छ। 4वटैकै लेखेर त्यसको उदाहरणसहित व्याख्यासहित गर्नुभयो भने होइन, यो भनेको यो हो, यसको यो जस्तै लेख्नु, 4वटै लेख्यो भने पुग्छ होइन। अब लेख्न सक्नुहुन्छ, टाइम छ भने 6वटा लेख्दा पनि भयो होइन, 7वटा कति 8वटा समथिङ कतिवटा लेख्यो, त्यो आवश्यकता अनुसार लेख्ने, ठिक छ। इङ्ग्लिस नेपाली दुईवटा लेख्न मिल्छ, मिल्छ, यसमा समस्या पर्दैन, त्यति समस्या पर्दैन, गणितको कुरामा त्यति समस्या चाहिँ पर्दैन। सर अब कति समय हुन्छ? ए 8 बज्यो, 8 बजिहाल्यो त।
8 बजिहाल्यो है। यो चित्र विधिबाट भनेको छ, त्यही भएर चित्र मात्र बनाएर देखाइदिन सिद्धियो, तर समूह देखाउँदा पनि हुन्छ है। मैले चित्र मात्र बनाइदिएँ, ठिक छ। ल अर्को गयौँ हामी समूह बिचको फरक। अर्को यो पछि समूहहरूको प्रतिच्छेदन भन्ने, समूहहरूको प्रतिच्छेदन भन्ने, प्रतिच्छेदन भन्ने, प्रतिच्छेदन, प्रतिच्छेदन भनेको इन्टरसेक्सन भनेर हामीले पढ्छौँ होइन। प्रतिच्छेदन भनेको दुई वा दुईभन्दा बढी समूहहरूको बिचको चाहिँ के भनिन्छ त? साझा। यी दुई समूहहरूको प्रतिच्छेदन भनिन्छ होइन, अथवा साझालाई। ल दुई वा दुईभन्दा बढी समूहहरू बिचको साझालाई प्रतिच्छेदन भनिन्छ, प्रतिच्छेदन भनिन्छ भनेर लेख्ने, ठिक छ। अब तपाईँले के गरिदिनुहोस् भने यताको मेटाइदिनुहोस्, चित्र बनाउनुहोस्, यताको मेटाइदिनुहोस्, बिचको मात्र चाहिँ नमेटाउने, यो प्रतिच्छेदन है। अब यहाँ दुईमा त दुई वा दुईभन्दा बढी छ, अर्को तिन आयो भने तिनटाको पनि दुई दुईवटाको समूहमा चाहिँ के हुन्छ त? प्रतिच्छेदन हुन्छ। तिनटाकोमा पनि हुन्छ, दुईटाकोमा पनि हुन्छ है, त्यो प्रतिच्छेदन हुने हुन्छ। अरू सब्जेक्टमा पनि लेख्ने कि नलेख्ने भन्नुभयो, त्यो भाषाको विषय चाहिँ इङ्ग्लिस नेपाली दुवै भन्ने कुरा छ होइन, तर सकेसम्म नेपालीमा लेख्नुहोस्, नेपालीमा लेख्नु होला। किनभने यस्तो हुन्छ कि हामी र हाम्रो नेपाली प्राथमिक तहको कपी चेक गर्ने त्यस्तो विज्ञ भनौँ न, त्यस्तो भनौँ न एक्सपर्ट, त्यस्तो इङ्ग्लिसमा फरक खालको चाहिँ हुँदैनन् क्या। हामीलाई चेक गर्ने भनेका कस्ता हुन् भने प्राथमिक तहबाट द्वितीय श्रेणी पास भएका, तृतीय के अरे प्रथम श्रेणी पास भएका त्यस्ता व्यक्तिहरूले पढाउ के अरे चेक गर्ने हो। ती व्यक्ति भनेका चाहिँ ओल्ड एजका हुन् होइन, पुरानो किसिमका हुन्। त्यसैले हामीले प्रश्न नछुटाइकन राम्रोसँग लेखेको खण्डमा होइन, एकदमै इनर्जेटिक नयाँ नयाँ किसिमको आएको छ भने चाहिँ त्यस्तो किसिमको चेकर पर्नुभयो भने हल्का बढी नै केरकार हुन्छ, नत्र प्रश्न छोड्नु भएन त भयो भने त भयो, प्रश्न छोड्नु भएन, जे जस्तो आए पनि तपाईँले लेख्नु भएको छ भने नम्बर चाहिँ आउँछ। किनभने हाम्रो कपी चेक गर्ने प्राथमिक तहको भनेको चाहिँ प्राथमिक, द्वितीय, प्रथम श्रेणीका हुन् होइन, अथवा प्रथम अथवा निमावि अन्तरको त सेक्टर अनुसारको त्यसरी हुन्छ। त्यसैले चाहिँ तपाईँ आत्तिनु पर्दैन। मैले गरेको छु गत वर्षका साथीहरू इक्जाम दिइसकेपछि फिडब्याक सेसनमा धेरैजना डराउनु भएको, धेरैजना सर गाह्रो छ सकिएन भने जस्तो भएन भन्दै भन्नुभएको थियो कि फेरि सबै सिफारिस हुनुभयो, म्याक्सिमम् सिफारिस हुनुभयो। किनभने लेख्नुभयो, लेख्न सक्ने सिप हुनु पर्यो, लेख्न सक्नु पर्यो, त्यति हो। विषयवस्तु त हल्का तलमाथि यताउता भइहाल्छ, त्यो सबै जस्ताको तस्तै छ, कसले चेक गर्छ र? लगभग त्यही हो स्कुलकै सेकेन्ड क्लासको है। अब कहाँ कहाँबाट जस्तै कास्कीको छ भने तनहुँ अरू अरू जिल्लामा पढाउँछ, अरूको अरू अरू जिल्लामा कुन जिल्लामा पढाउँछ, तर चेक गर्ने भनेको जुन स्कुल चलेको स्कुल छ, राम्रो छ होइन, त्यो स्कुलका हाई लेभलका अथवा द्वितीय प्रथम श्रेणीका टिचरहरूलाई बोलाएर चेक गराउँछ, अथवा तिनीहरूलाई चाहिँ त्यहीँ नै केन्द्रमा नै बोलाएर अनि चेक गर्न लगाउने हो क्या। त्यसरी चाहिँ गरेर गर्ने हो। अब यो शिक्षा अधिकृतहरू अरूले चाहिँ त्यति चेक गर्दैन, आवश्यक अब परेको खण्डमा गर्ने कुरा अलग हो, र चेक गर्ने भनेका चाहिँ शिक्षकहरूले नै हो। म्यानेज नै हुँदैन, त्यही भएर टाइम म्यानेज गर्नु पर्यो, लेख्न सक्नु पर्यो, लेख्नु पर्यो। लेख्न सक्ने मान्छे चाहिँ फेल हुँदैन, गलत गलत अथवा त्यो अलग कुरा होला है त। ल यो भयो है, लेख्नु भयो होला। अब अलगेका समूह भनेर लेख्नु, एउटा अलगेका समूह भनेर लेख्नु है त। खप्टिएका र अलग, यी सबै खप्टिएका समूह नै हुन्। खप्टिएका भनेर लेख्नुहोस् ल, खप्टिएका भनेर लेख्नुहोस् त ल, खप्टिएका समूह भनेर लेख्नुहोस्। खप्टिएका भनेको ओभरल्यापिङ समूह, यिनीहरू सबै खप्टिएका हुन्। अब यसको परिभाषा लेख्नुहुन्छ भने कुनै दुई समूहहरूबीच समूहहरू बीच कुनै पनि सदस्यहरू साझा छन् भने त्यस्ता समूहहरूलाई खप्टिएका भनिन्छ, समूह भनिन्छ, समूह भनिन्छ साथीहरू है त। कसरी हो सर, कसरी हो लिस्टमा नाइमा आउने भन्नुभएको छ। ल मेहनत गर्नुहोस्, भइहाल्छ। अनि कुनै दुईवटा समूहहरू बिचमा कुनै सदस्यहरू साझा छन् भने त्यस्ता समूहलाई खप्टिएका समूह हुन्छ। जस्तै भनेर चित्रमा देखाउँदा भयो है त। चित्रमा देखाउनु तर त साझा एउटा सदस्यहरू भएको पनि देखाउनु पर्यो है। जस्तै यहाँ पी लेख्यौँ, यहाँनिर क्यू लेख्यौँ, अब यहाँनिर जस्तै 1 लेख्नुहोस्, यहाँ 2 4, यहाँ 3 5 लेख्नुहोस् सिधै। 1 कम्तीमा एउटा है, र यहाँनिर लेख्न सक्नुहुन्छ कम्तीमा एउटा पनि सदस्य साझा छ भने त्यसलाई खप्टिएका समूह भनिन्छ भनेर पनि लेख्न मिल्यो है। यो खप्टिएका भयो। अब अलगेका छन् भन्यो भने समूहहरू बीच कुनै पनि साझा सदस्य नभएका भनेर लेख्ने है त। ठिक छ, चाँडो चाँडो लेख्नुहोस्। अब यहाँनिर अलगेका भनेर लेख्नु, अलगिएका समूह, कुनै कुनै समूहहरूको बिच है सार्नुभयो होला। समूहहरू बीच कुनै पनि सदस्य साझा नभएको, कुनै पनि सदस्य साझा नभएका समूहलाई खप्टेका समूह, अलगेका समूह भनेर भनिन्छ भनेर लेख्नुहोस्। अब अलगेको समूहको चित्र बनाउनुहुन्छ भने है, मैले मेटेलाई अलगेका सदस्यहरूको समूह चित्र बनाउनुहुन्छ भने यसलाई ए भन्नुहोस्, अलग अलग बनाउनु पर्यो, यसलाई बी भन्नुहोस् है। ठिक छ। अब यहाँनिर 2 3 4 लेख्नुहोस्, यहाँ ए बी सी लेख्नुहोस्, अझ जे लेख्नुहुन्छ तर साझा न, फेरि यहाँ लेख्दाखेरि यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि ए लेख्नु भयो भने गयो भने अलग अलग लेख्नु पऱ्यो है। ल यति लेखे साथीहरू, अरू पूरक समूह यताउता धेरै छन् तर त्यति चाहिँ हामीलाई इम्पोर्टेन्ट छैन है, त्यति इम्पोर्टेन्ट छैन। यतिसम्म लेख्न सक्नुभयो भने भइहाल्यो। समूहको बारेमा धेरै। सानो क्लासमा समूह कसरी फरक भन्नुभएको छ, फरक त फरक पनि लेखाइदिउँ त, समूहहरू बिचको फरक भन्ने है त, लेख्नुभयो फरक समूह, समूहहरू बिचको फरक, फरक पूरक के भन्छ होइन, फरक। ल अब हेर्नुहोस् यसमा फरक भनेको चाहिँ जस्तै यहाँनिर अब यसलाई फरक भनेको पहिलो समूहमा भएका तर दोस्रो समूहमा नभएका होइन, एउटा समूहमा भएको अर्को समूहमा नभएका, ठिक छ। जस्तै पहिलो समूहमा भएका दोस्रो समूहमा नभएका वा दोस्रोमा भएका पहिलामा पहिलोमा नभएका समूहहरू।
त्यस्तो भन्न मिल्यो है त। जस्तै हेरौँ त, जस्तै ए माइनस बीलाई देखाउनु पर्यो ल, ए माइनस बी, ल ए भनेको 1 2 3 भयो, ठिक छ, 1 2 3 भयो। बी भनेको चाहिँ के भयो त? 3 4 भयो। ए माइनस बी गर्नु छ भने हैन, ए माइनस बी बराबर के हुन्छ त? 1 2 3 भनेपछि ए माइनस बी, एबाट घटाउने कि बीबाट घटाउने? ए माइनस बी भनेको कुनबाट घटाउने ल भन्नुहोस् त? ए माइनस बी भनेको कुनबाट घटाउने? जुन अगाडिको छ त्यसैबाट। बुहारीलाई गाह्रो छ, के गर्नु त नि, गाह्रो छ। यो गाह्रो दुःख सबै कुराहरू पछि हैन खुसी मिल्दा चाहिँ आउने भयो नि त। मेहनत गर्नुपर्छ साथीहरू, मेहनत नगरिकन केही हुँदैन। आज रक्षाबन्धन के के होला के के होला हैन, घरमा होला, के गर्नु त, समस्या छ, इक्जाम आइसक्यो है। ल अब यहाँनिर ए फरक है, एबाट बी भनेको चाहिँ के त? एबाट बी घटेको भन्नु पर्यो है। ए का सदस्यहरूबाट बी घटाएको भने चाहिँ ए का सदस्यहरू 1 2 3 हो, बी का सदस्यहरू 3 4 हो। यो 3 र 3 घट्यो, 4 त आफै घट्यो। त्यसो भए यसको आन्सर चाहिँ 2 1 र 2 भयो। अब बी माइनस ए भयो भने के गर्ने त ल भन्नुहोस् त? बी माइनस ए भयो भने के गर्ने? बी माइनस ए गर्यो भने के गर्ने ल भन्नुहोस् त? बी का सदस्यहरूबाट घटाउने, बाँकी रहेको जे छ त्यो लेख्ने है। बी का सदस्यहरू यो 3 3 घट्यो, 1 2 त आफै घट्यो, 4 मात्र बाँकी रह्यो, ठिक छ। अब यसैलाई भेनचित्र पनि देखाउन सक्नुहुन्छ। ल यहाँनिर यो ए माइनस बीलाई भेनचित्रमा देखाउँदा, ए माइनस बीलाई भेनचित्रमा देखाउँदा ल ए बी कसलाई रङ्ग्याउने ल भन्नुहोस् त? कसलाई रङ्ग्याउँ ल? कसलाई रङ्ग्याउने? ए को भाग रङ्ग्याउने कि बी को भाग रङ्ग्याउने ल भन्नुहोस्? ए को भाग रङ्ग्याउने कि बी को? ए को जस्तै हेरौँ, यसमा चाहिँ के छ कमन भनेको चाहिँ 3 भयो होइन, यसमा 1 2, यसमा 3, यसमा 4 हुने भयो होइन। घट्ने भनेको कुन हो? घट्ने भनेको कुन हो? रङ्ग्याउने भनेको कुन हो त? ए को यो भाग रङ्ग्याउने कि कुन रङ्ग्याउने? यसमा धेरै झुकिन्छ है। ओन्ली ए पनि होइन, बिच बाहेक भन्नुभयो, बिच बाहेक पनि होइन, ओन्ली ए पनि होइन, 1 2 रङ्ग्याउने, 1 र 2 रङ्ग्याउने है। के रङ्ग्याउने त? 1 र 2 रङ्ग्याउने, 1 र 2 रङ्ग्याउने, 1 र 2 रङ्ग्याउने हो कि होइन? बी बाहेक एलाई, बी बाहेक, यो बी को भनेको चाहिँ यो साझा पनि भयो, यो बी पनि भयो, बी बाहेक एलाई रङ्ग्यो, ठिक छ। बुझ्नुभयो कि भएन? यो लेखिरहनु पर्दैन, यो अङ्क लेखिरहनु पर्दैन, म बुझाउनु लागि। अब यसलाई के होला ल? B minus A, B minus एलाई भेदचिन्हबाट देखाउँदा के होला ल भन्नुहोस्? खप्टेका देखाउनु पर्यो होइन, खप्टेका त घटाउने हो। अब यहाँनिर ए र बी नै लेख्ने हो, ए नै बी नै लेख्नुहोस्। अब कसले रङ्ग्याउने? 4को मात्र राख्ने है, 4को मात्र भन्नुभयो, त्यो ठिक छ। बी मात्र रङ्ग्याउने, बीको आधा भाग मात्र रङ्ग्याउने, बीको आधा भाग रङ्ग्याउने, जुन अगाडि छ त्यसैको आधा भाग रङ्ग्याउने, जुन अगाडि जसबाट घटाउने त्यसैको आधा भाग। चने लाउनु ढिलो हुने भयो, त्यस्तो छ त नि, गाह्रो छ त नि, के गर्ने हो? हामीले पनि जनै लाउनु पर्ने, अब कता छ ढिला भइसक्यो सबैलाई। ए आज 1:30 भनेको छ नि, आज रक्षाबन्धन 1:30 भनेको छ कि साथीहरू? अनि रक्षाबन्धन 1:30 भनेर मैले धेरै पढाएँ आज, छुट्टी छ 1:30 छ भनेर, अनि त्यही भएर चाहिँ 1:30 बजीसम्मै लगाएँ।